नमस्कार, आजदेखि हामी अम्बर न्यौपानेको उपन्यास करोडौं कस्तुरीको वाचन गर्न गइरहेका छौँ। हजुरहरूले यसलाई मन पराइदिनु भएको खण्डमा हजुरहरूले कमसेकम लाइक र सब्सक्राइब गरिदिनु होला। र आजदेखि हामी करोडौं कस्तुरीको अफिसियल रूपमा वाचन गर्नेछौँ र त्यो करोडौं कस्तुरीको भित्रको जति पात्रहरू छन् त्यो काल्पनिक छ। मानिस यस्तो कस्तुरी हो जसले आफ्नो जीवनको सुगन्ध थाहा पाउने क्षमता राख्दछ। यो चाहिँ लेखकको एउटा भनाइ हो, हामीले देखिरहेको छौँ। र आजबाट हामीले करोडौं कस्तुरीको एउटा छन्द प्रयोग गर्न गइरहेका छौँ र वाचन गर्छौँ। र हजुरहरूले मन परेमा लाइक तथा सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला र हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। भोकले रुनु, शोकले रुनु, दुःखले रुनु र आमा बाबाको गालीले अनि पिटाइले रुनु, शिक्षकले दिएको सजायले रुनु र कथा कविताको संवादले पग्लिएर रुनुमा कति फरक हुँदो रहेछ, जुन मैले पहिलो पटक महसुस गर्दै थिएँ। ती फरक फरक आँसुहरूलाई रगतलाई झैँ परीक्षण गर्न सक्ने हो भने त्यहाँभित्र के के हुन्थ्यो होला। कल्पना दाहिने मस्तिष्क थाहा छैन मलाई, कसैले कल्पना गरेको या हो होइन, तर सानो छँदा म असाध्यै काल्पनिक स्वभावको थिएँ। खरको छानो, काँसको बार र हरियाली गुमाएर खुइलिएको सानो थुम्चो जस्तो झुप्रो घर हाम्रो। हाम्रो घरमा हरियाली थियो, किनभने घरमा आमा बुबा हुनुहुन्थ्यो। त्यसैले घरमा सबै थोक र आमा बाबापछि सबै थोक जस्तो लाग्दो रहेछ। घरको एउटा कुनामा भान्सा थियो, अर्को कुनामा भण्डार थियो, अर्को कुनामा र रासन धासन गर्ने ठाउँ थियो, जहाँ एउटा पुरानो दराज र दराजमाथि धुवालो तुवालो परेर आफ्नो रङ गुमाएका दुईवटा टिनका बाकस थिए। अर्को कुनामा दुईवटा खाट र ठुलो अर्को सानो, सानोमा सुत्नुहुन्थ्यो र ठुलोमा आमा, दिदीले र म। थोत्रो लुगाहरू तुनेर आमाले डसना बनाउनु भएको थियो अनि कोदोको भुसको सिरानी र ठाउँ ठाउँमा कपास बोको परेको सिरा थियो, जसले आधा जाडो छेकिन्थ्यो, बाँकी आधा जाडो छेक्ने तातो हावा आफ्नै शरीरमा थियो। सुनसान रात नजिकै टुकी बालिरहेको थियो। आमाले आफ्नै सुख दुःख तानेर आफै रच्नुभएका कविताका श्लोकहरू गाउन थाल्नु भयो र बीचबीचमा कहानी लाग्दा कथा पनि सुनाउनुहुन्थ्यो। कविता र कथाको करुणाले मेरो मन पग्लियो र झरी पर्दा पानीका थोपा धान धन्न नसकेर पातको टुप्पा टुप्पाबाट जमिनमा तप तप पानी चुहेको मन पग्लिएको पानी आँखाले धन्न नसकेर कन्चेटतिर तप तप चुइँदै थियो। मलाई कविता र कथा सुन्ने पनि थाहा थिएन, तर कविता र कथा मिलेर मलाई अझै काल्पनिक बनाएर रुवाउँदै थिए। भोकले रुनु, शोकले रुनु र दुःखले रुनु, आमा बुवाको गाली अनि पिटाइले रुनु, शिक्षकले दिएको सजायले रुनु र कथा कविताको संवेदनाले पग्लिएर रुनुमा कति फरक हुँदो रहेछ, जुन मैले पहिलो पटक महसुस गर्दै थिएँ। ती फरक फरक आँसु पनि रगतलाई झैँ परीक्षण गर्न सक्ने हो भने त्यहाँ भित्र के के देखिन्थ्यो होला। म जहाज चढेको वा नचढेको बालकलाई कविता र कथा मिलेर जाँचले भन्दा माथि उडाउँदै थिए। यो संसारबाट उडाएर अर्कै संसारमा पुर्याउँदै थिए। मट्टीतेल पिउँदै उज्यालो दिँदै हाम्रो सिरानीतिर बलिरहेको टुकीतिर फर्केर आमाले भन्नुभयो, बत्ती निभाइदेऊ बाबु। फोक्सोदेखि नै खुब बल गरेर मैले सास फुकेर र टुकीको ढुकढुकीलाई बन्द गर्न खोजे। हुरी चल्दा रुखको हाँगा ढलेझैँ बत्तीको ज्वाला यस्तो उता ढल्कियो र निभ्न बल गर्दै थिए। दिदीले गिजाउँदै भने, त्यति पनि निभाउन नसक्ने यो कस्तो मान्छे, हेर मबाट एकै सासमा निभाउन सक्छु। उसले मुखभरि हावा जम्मा गरेर निभाउन खोजे र आमाले रोक्दै भन्नुभयो, बत्ती मुखले फू गरेर निभाउनु हुन्न नानी। दिदी खिन्न भएर रोइन् र मैले खुसी भएर सोधेँ, किन आमा, मैले पनि अघि मुखैले फुकेको गरेको त हो। आमाले मेरो टाउको मुसार्दै भन्नुभयो, बत्तीमा देउता हुन्छ क्या, मुखले फुक्दा गर्दा र देउतालाई जुठो लाग्छ, त्यसैले यो यसरी निभाउनु पर्छ। बत्ती नजिकै दाहिने हात लागेर कसैलाई बस भने झैँ आमाले बत्ती निभाउनु भयो। बत्ती निभाएपछि हाम्रो छाया बढेर अँध्यारो जत्रै भएर अँध्यारोमा आमाको खोकिलाभित्र लुपुक्क टाँसिएर त्यसपछि म पलभरमै यो संसारभन्दा सुन्दर संसारमा पुगेर कल्पनापुरमा लाग्यो। हाम्रो सबैभन्दा सुन्दर ठाउँको सबैभन्दा सुन्दर घर, सबैभन्दा सुन्दर कोठाको सबैभन्दा सुन्दर पलङमा संसारकै सबैभन्दा सुन्दरी सर्वश्रेष्ठ आमासँग सुतिरहेको सबैभन्दा सुन्दर बालक म नै हुँ। झन्डै 14 वर्ष म आमासँगै यसरी नै सुतेँ। धेरैजसो म यही कल्पनामा डुब्थेँ र आमाको खोकिलामा संसारकै सबैभन्दा मिठो निन्द्रा निदाए थिएँ र संसारकै सबैभन्दा सुन्दर सपना देख्थेँ। आज पनि मलाई यति बेला मैले गरेको कल्पना गलत लाग्दैन, किनभने म आमाको खोकिलोमा थिएँ। यो वाचन कस्तो लाग्यो?